दर्शकबिन, यति बेला राजावादीको आन्दोलन चौथो दिनमा यहाँ हेडक्वार्टर अगाडि नै कार्यक्रम भएको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीहरू यहाँ सुरक्षा दिएको अवस्था छ। यहाँको माहौल अलि तनावग्रस्त अवस्था हुन लागेको यो दृश्य तपाईँको माझमा हामी देखाउन गइरहेको छ। दर्शकबिन, यहाँ निषेधित क्षेत्र एरिया राजावादीका समर्थकहरूले यो निषेधित क्षेत्र तोड्न लागेको छ। दर्शकबिन,
पुलिस दमन बन्द। मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि बढिदिनको लागि पनि आग्रह गर्न चाहन्छु।
भुतल प्रहार भएको छ। दर्शकबिन, यो राजावादीको आन्दोलन बालुवाटारसम्मको यो रहेको छ भने यहाँ हेडक्वार्टर अगाडि नै यहाँ सुरक्षाकर्मीहरूले निषेधित क्षेत्र लागिसकेको छ।
तपाईँहरूले सरकारी दमन बन्द गर्नुहोस् है। यो नितान्त नेपाली जनताको कार्यक्रम हो। नेपाली जनतालाई तपाईँहरूले यो लेभलको कर्म गर्न पाउनुहुन्न। सुन्नुहोस्, यदि राज्य आतंकवादमा उभिन्छ भने त्यसलाई कानुनले नियन्त्रण गर्नुपर्छ।
यो ठाउँलाई निषेधित गरिएको छ।
यदि कानुनले पनि नियन्त्रण गर्दैन भने नेपाली जनताले नियन्त्रण गर्नेछन्। त्यसले गर्दाखेरि तपाईँ प्रशासनहरू पछाडि हट्नुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईँहरूले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोटपटक भयो भने तपाईँहरूले बेहोर्नु पर्ने हुन्छ। यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईँहरूले हामीलाई रोक्न पाउनुहुन्न, कुनै पनि हालतमा रोक्न पाउनुहुन्न र दमन पनि गर्न पाउनुहुन्न। यो दमन गर्ने समय होइन। तपाईँ हामी मिलेर राष्ट्र बचाउने अभियान हो यो। यो नेपाली जनताको कार्यक्रम हो।
अध्यक्षको निर्देशन एकैछिन पर्खिनु। अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुन्छ, उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। घुसपेट भएको हुन सक्छ, घुसपेट भइराखेको छ। म पार्टीका अध्यक्षहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु।
दर्शकबिन, हामीले यहाँ हेर्न सकिन्छ यहाँ निषेधित क्षेत्र यहाँ तोड्न लागेको अवस्था छ। दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरको सूचना हो। कुनै हाम्रो पत्रकारलाई माओवादीको कार्यक्रममा गएर
दर्शकबिन, यहाँ ठेलामठेल भएको छ। कार्यकर्ताहरू बालुवाटारसम्म।
पत्रकार भनेको स्वतन्त्र हो।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। दर्शकबिन, यहाँ झडपको सिर्जना भएको अवस्था छ।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ निषेधित क्षेत्र यहाँ कमल थापाद्वारा यहाँ तोड्दै रहेको छ। दर्शकबिन, यहाँ झडप भएको अवस्था छ। दर्शकबिन, यहाँ माहौल हेर्दा हेर्दा यहाँ तनावग्रस्त अवस्थामा भएको छ। दर्शकबिन, हामीले हेर्न सकिन्छ यहाँ। दर्शकबिन, यहाँ नियन्त्रणमा राखिएको छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन यहाँ कमल थापा दर्शकबिन यहाँ कमल थापालाई यहाँ प्रहरीले नियन्त्रण गर्दैछ दर्शकबिन।
प्रहरीले अहिले कसरी नियन्त्रणमा लिएको छ तपाईँले एकदम मजाले हेरिसक्नुभयो।
राज संस्था जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। साथीहरू, यहाँ प्रशस्त घुसपैठ भएको छ, त्यस कारणले केही प्रहरीले दमन पनि गरेको छ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ। हामी प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी माथि डन्डा नचलाउनुहोस्। हामी सत्याग्रहका लागि आएका हौँ। हाम्रा यहाँ केही घुसपैठ भएको छ। घुसपैठिया कोही तपाईँले आफ्नो अगाडि देख्नुभयो भने तुरन्त हाम्रो साथीका टोपी लगाएका स्वयंसेवकहरूलाई बुझाइदिनु होला। कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो। हाम्रो दुश्मन यो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद। साथीहरू, हाम्रो अगाडि नेतागण यहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्ने क्रम सुरु भएको छ। हामी पनि सबै अगाडि आएर यहाँ बसौँ, यहाँ धरना दिउँ। सबैजना साथीहरू बसौँ आफ्नो ठाउँबाट। शान्तिपूर्ण सत्याग्रह गर्न आएका सबै आदरणीय राष्ट्रवादीहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र यति बेला हामीलाई प्रहरीले दमन गर्ने प्रयास गरे पनि हामीले संयमता अपनाइरहेका छौँ साथीहरू। र अब यति बेला एउटा राष्ट्रवादी गीत बजाइदिनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, केही मानिसहरू मास्क लगाएर यहाँनिर घुसपैठ गर्न छिरेको यहाँनिर प्रत्यक्षदर्शीले बताइरहनु भएको छ।
हामीले यहाँ यो माइकको पछाडि एम्बुलेन्सको व्यवस्था गरेका छौँ, एम्बुलेन्सको गाडी र डक्टरको व्यवस्था गरेका छौँ। कोही साथीहरू घाइते हुनुभएको छ भने यो पछाडि ठ्याक्कै माइकको पछाडि एउटा एम्बुलेन्स आएको छ। म
कमै लाग्दैन। अब कति भएपछि कति हुन्छ यिनीहरू। अगाडि गर्छ, पछाडि हट्ला जस्तो छ, तोडिन्छ, तोडिन्छ कुनै पनि हालतमा। यसरी चाहिँ हामी त शान्तिपूर्वक गरिरहेको छौँ। गृहमन्त्री र प्रधानमन्त्रीको भिजिलेन्सीहरू मैले यहाँ दुई तिनजनालाई त समातिसकेँ। यिनीहरूलाई भाँड्नको लागि पुलिस र प्रहरी र हाम्रो राष्ट्रवादी साथीहरूको बिचमा झडप होस्, गोली चलोस् भन्ने षड्यन्त्र यो सरकारले लिइराखेको। धन्यवाद।
कसैले मास्क लगाउनु भएको छ भने मास्क खोलिदिनुहोस्। धेरै घुसपेट भएको छ र कोही साथीहरू घाइते हुनुभएको छ भने हामीले यहाँ व्यवस्था गरेका छौँ, उपचारको व्यवस्था माइकसँगै। र मैले साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे।
सबै साथीहरू पलेटी मारेर सडकमा बस्दिन म आग्रह गर्दछु। पछाडि अलिकति जाम भएको छ, अगाडि अलिकति पछाडि हटेर बस्नु न साथीहरू। हाम्रो नेतागणहरू प्रहार खाएर पनि त्यही पलाटी मारेर बस्नु भएको छ। हामीलाई यहाँ बस्न के अप्ठ्यारो भयो? सबै साथीहरू पलाटी मारेर बस्नुहोस्, बसौँ साथीहरू, बसौँ बसौँ।
गर कमल थापालाई रिहाई गर, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर,
हिन्दू राज्य कायम गर,
हिन्दू राज्य कायम गर,
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। आदरणीय साथीहरू, हाम्रो अर्का राष्ट्रवादी नेता राकेश बस्नेत, गट्ठाघरका राकेश बस्नेतलाई पनि प्रहरीले धरपकड गरेको छ। त्यो भएको कारणले हामीले सबैले जोड जोडका साथ यो नालायक सरकारको विरोध गरौँ साथीहरू। संवैधानिक राज संस्था जिन्दाबाद। साथीहरू, स्वर सानो आयो, अझै ठुलो स्वरमा हामीले आवाज निकालौँ साथीहरू। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। प्रहरी दमन